लमजुङको सुन्दरबजार नगरपालिका–९ मा रहेको भक्ति नमूना माध्यमिक विद्यालयमा विशेष शिक्षा स्रोत कक्षा सञ्चालन गरिएको हो। समाजमा आर्थिक शैक्षिक रूपमा पछाडि परेका अनाथ असहाय अपाङ्ग बालबालिकाले पनि शिक्षाको न्यानो ज्योति पाउनुपर्छ भन्दै २०६३ सालबाट भक्ति नमुनामा विशेष शिक्षा सञ्चालन गरिएको हो। यहाँ 32 जना बहिरा तथा सुस्त श्रवण भएका बालबालिकालाई सांकेतिक रूपमा लेख्न र पढ्न सिकाइन्छ। उनीहरूलाई पढाउनका लागि 3 जना शिक्षकको व्यवस्था समेत गरिएको छ। लमजुङ, तनहुँ, गोर्खा लगायतका जिल्लाका अपाङ्ग बालबालिका यहाँ पढ्दै आएका छन्। विशेष शिक्षा सञ्चालनमा समस्या भएको विशेष शिक्षाकी पूर्व शिक्षिका मीरा खनाल बताउँछिन्।
टिचरको शिक्षा कार्यालय मार्फतबाट टिचर थपिदिएदेखि यिनीहरूले राम्रोसँग पढ्न पाउँथे भन्ने मेरो उद्देश्य हुन्छ। विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग अरूले पढेको जस्तै यी अपाङ्गहरूले पनि बहिराहरूले पनि राम्रोसँग पढ्न पाए उनीहरूको भविष्य राम्रो बन्थ्यो भन्ने मेरो उद्देश्य छ।
अपाङ्ग बालबालिकाहरूले कक्षा 5 सम्मको शिक्षा यहाँ लिने गर्दछन्। थप अध्ययनका लागि उनीहरूलाई बागलुङ पठाउने गरिएको हो। यहाँ पढे स्वरूप अपाङ्ग बालबालिकाले शुल्क समेत तिर्नु पर्दैन। उनीहरूले सरकारबाट प्रति व्यक्ति मासिक 4000 रुपियाँको दरले अपाङ्ग भत्ता समेत पाउने गर्दछन्। लत्ता कपडाका लागि उनीहरूलाई विभिन्न सहयोगी व्यक्ति तथा सङ्घ संस्थाले सहयोग समेत उपलब्ध गराउँदै आएका छन्। यहाँ अध्ययनरत बालबालिका सुन्न र बोल्न सक्दैनन्, तर पनि उनीहरू पढाइमा चासो दिन्छन्, खेलकुदमा पनि भाग लिने गर्दछन्। अपाङ्गता भएका बालबालिका पढ्ने भवन अपाङ्ग मैत्री नभएकोले पनि थप समस्या भएको स्रोत शिक्षक प्रेमनिधि सापकोटा बताउने गर्दछन्।
यहाँको बच्चाहरू हाम्रो डिएफ भाइ बहिनीहरू चाहिँ पढ्नमा एकदम रुचिका साथ अगाडि बढेका छन्। उनीहरूको पढ्ने चाहना छ, इच्छा छ। तर एउटा समस्या के हो भने यहाँ अब बालमैत्री भवन होइन, के अरे डिएफ अथवा अपाङ्ग मैत्री भवन पनि छैन, त्यो पनि एउटा आवश्यकता हो। तर अन्य कुरामा विद्यालयले गर्ने सहयोग चाहिँ गरिरहेको छ। उयो हामीलाई समस्या भनेको अहिले चाहिँ अब तत्कालीन आवश्यकता देखिएको त्यो चाहिँ के भन्दा एउटा अपाङ्ग मैत्री भवन भयो भने सजिलो हुन्थ्यो भन्ने कुरा हाम्रो भनाइ हो।
अझै पनि अपाङ्गता भएका व्यक्तिलाई समाजमा हेर्ने दृष्टिकोण बेग्लै रहेको सरकारवालाहरू बताउँछन्। पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरूले राज्यबाट धेरै थोर साथ सहयोग पाएको राष्ट्रिय अपाङ्ग महासंघका पूर्व केन्द्रीय अध्यक्ष दीपक कोइराला बताउँछन्।
जब संस्थागत रूपमा अपाङ्गता भएका व्यक्तिहरू आफै सङ्गठित भएर अगाडि बढे र आफ्नो अधिकार प्राप्तिको लागि खातिर उनीहरू आफै लड्दै गए, त्यसले गर्दाखेरि जब हरेक वर्ग लिङ्गका मानिसहरू चाहिँ आफ्नो अधिकार खातिर लडिरहेका थिए भने अपाङ्गता भएका व्यक्तिहरूले पनि लडेको र आफ्ना मागहरू समाधानका उपाय सहित प्रस्तुत गरेका कारण अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले धेरै कुरा दिएको हो।
अवसर पाए अपाङ्गहरूले पनि आफूभित्रको क्षमता प्रस्फुटन गरी समाज देशको लागि योगदान दिन सक्ने सरकारवालाहरू बताउँछन्। अपाङ्गतालाई नभई उनीहरूभित्रको क्षमतालाई चिन्नुपर्नेमा उनीहरूको सुझाव समेत छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।